सबैलाई। म श्यामजी अतिथि शर्मा। म यहाँहरूलाई एकछिन डोटीतिर लैजान चाहन्छु। म यो कामकै सिलसिलामा डोटी पुगेँ र त्यहाँ मैले चाहिँ एउटा सम्भ्रान्त परिवारको कथा सुने र त्यो कथा मैले नेपालगञ्जमा आएर लिपिबद्ध गरेँ। म त्यो कुरा चाहिँ नि यहाँ निवेदन गर्न चाहन्छु। घर बिग्रिएकी शकुन्तला, डोटीको सम्भ्रान्त परिवारकी बुहारी हुन् शकुन्तला, श्रीमती हुन्, छोरी हुन्, दिदीबहिनी हुन्। तिनको दशा, तिनको कथासँग सम्बन्धित छ यो। डिभोर्स मलाई पछुतो छैन, डिभोर्स मलाई पछुतो छैन, कति पनि छैन। त्यस बेला बरु म रुन्थेँ, त्यस बेला बरु म रुन्थेँ जुन बेला मेरा खानदानी पति रक्सीले मातेर मेरो टाउकोमा जुत्ताको डाम बसाउँथे, म माथि हैकम जमाउँथे। छँदैछ मेरो सानो छोरो मसित, छँदैछ मेरो सानो छोरो मसित, आफ्नै रगतको नाता, मेरै मुटुको टुक्रा। मलाई खानदानी घर, धनी माइतीको सम्पत्ति चाहिँदैन। पुर्ख्यौली धनमा म मेरो छोराको सुख खोज्न चाहन्न, चाहन्छु आफ्नै मेहनतको कमाइले छोराको उज्यालो भविष्य हेर्न। म घर बिग्रिएकी आइमाई, म घर बिग्रिएकी आइमाई, आफ्नै पोइबाट बलात्कृत भएकी आइमाई, आश्रममा शरण लिएकी शरणार्थी। मसँग मेरो छोरो जस्तै धेरै छोराछोरी छन्, म तिनको आमा बनेकी छु। टुरा र फ्याँकिएका सन्तानहरूको माया पाएकी छु। खोस्रो खानदानी र जडेहा लोग्ने छोडेकोमा मलाई पछुतो छैन। म खुसी छु, सुखी छु। म सबैको साझा आमा बनिसकेकी छु। म मेरो छोरालाई ठुलो होइन असल बनाउन चाहन्छु। म मेरो छोरालाई ठुलो होइन असल बनाउन चाहन्छु। आश्रममा सबैले बोल्ने भाषा र व्यवहार सिकाउँछु अनि मानवताको संस्कार दिन्छु। धन्यवाद।
मेरो नाम करुणा सागर सुवेदी हो। म हाम्रो एलबी सरको अस्तिको एउटा मन्तव्यमा सहमति जनाउँदै, म कवि होइन, म कविता कोर्ने मान्छे भनेको कहिले कहिले मैले धेरै पनि लेखाएको छैन होला, अहिलेसम्म 5-7 वटा लेखा होला अथवा 8-10 वटा भयो होला, मैले सङ्कलन पनि गर्दिनँ। र म विशेष गरी सोसल फिल्डमा काम गर्ने भएको हुँदाखेरि, तर आज गैँडाकोटबाट आउँदै गर्दाखेरि अब यसलाई धेरै समय लगाएर रचना गर्नभन्दा पनि अलिकति अलि ऐतिहासिक किसिमबाट एउटा काव्य सिर्जना गरौँ भन्ने चाहिँ मानसपटलमा आयो। त्यसले गर्दाखेरि मलाई लाग्छ म पनि तपाईँहरूसँग रमाउँछु भोलिका दिनमा। र अहिलेसम्म मैले हेर्दाखेरि 9 जना आदरणीय के भनौँ मेरो सबै माननीय हुनुहुन्छ ले चाहिँ आफ्ना रचनाहरू भन्नुभयो। र मैले अब अहिले बसन्तजीसँग पनि यसो कानेखुसी गरेका थिएँ। तपाईँहरू सबैले वाचन गरेका टपिक्सहरूलाई, शब्दहरूलाई मैले अहिले चाहिँ 14वटा लाइनमा मैले समेटेको छु र यो कार्यक्रम सिद्धिँदै गर्दा यो मेरो कविता पुरा हुनेछ। पछि पक्कै पनि मलाई अवसर दिनुपर्छ। अब मैले हाम्रो आज योजकज्यूको जुन थियो पहिलो प्रस्तुतिबाटै मैले सुरु गरेँ। बाँसुरीको धुनसँगै।
बाँसुरीको धुनसँगै हिमाल पहाड अनि मधेस, बाँसुरीको धुनसँगै हिमाल पहाड अनि मधेस, बुद्ध जन्मेको शान्ति भूमि प्यारो मेरो देश। बुद्ध जन्मेको शान्ति भूमि प्यारो मेरो देश, स्वागत छ बगैँचा फार्ममा, साथमा छ कैलाश। अब अर्को पङ्क्ति छ, उत्कृष्ट मागसँगै, सायद माग भन्नुभएको थिएन, ग हो। उत्कृष्ट मागसँगै खुसियाली शान्त अनि समृद्ध परिवेश, उत्कृष्ट मागसँगै खुसियाली शान्त अनि समृद्ध परिवेश, टङ्क प्रसाद जन्मेको क्रान्तिभूमि प्यारो मेरो देश, टङ्क प्रसाद जन्मेको क्रान्तिभूमि प्यारो मेरो देश, स्वागत छ बगैँचा फार्ममा, साथमा छ कैलाश। अब म तेस्रोमा आएँ। समृद्धिको सपनासँगै, समृद्धिको सपनासँगै कहिले रुवाई कहिले हँसिलो मेरो देश, समृद्धिको सपनासँगै कहिले रुवाई कहिले हँसिलो मेरो देश, वीर सपुतहरूको बलिदानी झझल्कोमा प्यारो मेरो देश, वीर सपुतहरूको खुसियाली झझल्कोमा प्यारो छ मेरो देश, स्वागत छ बगैँचा फार्ममा, साथमा छ कैलाश। र अब म यो अब अपूर्णता हुन त यो म पछि पनि फेरि यसलाई पूर्ण गर्छु भनेको छु। पीडामा मलमसँगै, पीडामा मलमसँगै घर बिग्रेकी शकुन्तला नेपाली परिवेश। धन्यवाद।
नमस्कार, मेरो नाम एकनारायण पौडेल, मेरो बसाइ भरतपुर 12 चितवन। यो अलि पहिलाको कविता हो, जति बेला चाहिँ सांसद किनबेच थियो। शीर्षक छ प्रजातन्त्र खेल। सफा फराकिलो यो मैदानमा, सफा फराकिलो यो मैदानमा खेलहरू धेरै किसिमका खेल्न मिल्दो रहेछ। सफा फराकिलो यो मैदानमा खेलहरू धेरै किसिमका खेल्न मिल्दो रहेछ। कति रमाइलो गरी खेलिएका एकै पटकमा यतिका धेरै खेलहरू, फुटबल, भलिबल, क्रिकेट अनि क्यारिम र गुच्चा पनि। अब यहाँ फुटबलको नियम अर्कै छ, यहाँ फुटबलको नियम अर्कै छ। फुटबल आफ्ना साथीलाई मात्र पास दिन मिल्दैन, फुटबल आफ्ना साथीलाई मात्र पास दिन मिल्दैन। यदि दियो भने कसैले गोल हुन सक्दैन आफ्नो, त्यसैले गोल गर्नका लागि आजभोलि त पास दिने चलन छ अर्को टोलीलाई। हिजो आज भलिबल पुरानो नियममा खेलिँदैन, हिजो आज भलिबल पुरानो नियममा खेलिँदैन। यसको नेट नै विचित्रको छ, बिचमा ठुला ठुला प्वाल परेको, बाजी गर्नेले माथिबाट फालेर हुँदैन, बिचैबाट छिराउनु पर्छ। तर कसैले सोध्यो भने भन्न त माथिबाटै भन्नुपर्छ। यस्तै क्रिकेटमा छक्का मात्र हुँदैन, आजभोलि त सत्ता अट्ठा पनि हुन्छ। तर गणेशको परिक्रमा जस्तै स्टम्प मात्र घुमे पुग्छ, पुरै घुम्नेको यहाँ हार हुन्छ, रन भनेको। क्यारिम कति मज्जाको खेल, क्यारिम कति मज्जाको खेल। यसको संशोधित नियममा आफ्ना गोटीहरू पिलाउनु पर्दैन, आफ्ना गोटीहरू पिलाउनु पर्दैन, अर्काका गोटी फसाइदिए पुग्छ। गोटी नपिलाए पनि, नपिलाउने भएपछि आजभोलि त न क्विनको काम छ न किङको। गुच्चा भने उस्तै पुरानो खेल, गुच्चा भने उस्तै पुरानो खेल, खोपी नजिककाले अरूलाई खाँदै जाने, अझै फुटाइदिए पनि तिर्नु पर्दैन गुच्चाहरू, झनै बहादुर पो ठानिन्छ ऊ। अलिक पहिले टाढाको खाँदै खोपीसम्म पुगेको देखेको थिएँ, त्यो नियम राम्रो पनि थियो, परन्तु आजभोलि त फेरि पुरानै नियम रहेछ, खोपीको नजिक पुग्नेले सबैलाई खाँदै जाने यस्तो पो रहेछ। धन्यवाद।
खास धेरै म कविता लेख्ने होइन, अब आज अलि यो चिप्लिएर निस्केको कविता हो, झुक्किएर। कविताको शीर्षक छ नदी र बालुवा। यो कस्तो हिजो साँझ लेखेको, यहाँ नदीकै किनारमा आउनु परेको रहेछ। यो नदी र बालुवा, यो जड बालुवा, यो कोमल नदी, यो जड बालुवा, यो कोमल नदी अनि सम्बन्ध बालुवा र नदीको। कोही आउँछ, कोही आउँछ पदचापको अस्तित्वमा बालुवासँग प्रेम साट्न खोज्छ। कोही आउँछ पदचापको अस्तित्वमा बालुवासँग प्रेम साट्न खोज्छ। कोही आउँछ प्रेममा खाएको धोकाको इतिहास बालुवामै लेख्छ।
अनि केही अरू समर्पण र जिजीविषा लेख्छन्। एकैछिनमा पदचापको अस्तित्व, प्रेममा धोका, समर्पण र जिजीविषा सबै अस्तित्वहीन बन्छन्। यी सबै नामेट पार्दै उही नदीसँगको सम्बन्धमा अजम्बरी प्रेम गर्छ यो बालुवा। त्यसै गरी कोही आउँछ नदी छेउ र हेर्छ प्रेमिल नयनमा। बालुवाको पाठ सकियो। कोही आउँछ नदी छेउ र हेर्छ प्रेमिल नयनमा, कोही स्पर्श गर्छ प्रेमका खातिर, अनि कोही अरू स्नान गर्छन् सम्पूर्ण आवेग र क्रोध पखाल्न, पाप पखालेर प्रेमको पुण्य कमाउन। यी सबै प्रेमका नयन स्पर्श र स्नानाग्निलाई पन्छाएर, यी सबै प्रेमका नयन स्पर्श र स्नानाग्निलाई पन्छाएर चुपचाप प्रेम गरिरहन्छ नदी उही बालुवासँग, उही किनारासँग। अधिकारको हुरीले विद्रोह सिकाउँछ, अधिकारको हुरीले विद्रोह सिकाउँछ बालुवालाई। स्वतन्त्रताको आँधीले आक्रोश उठाउँछ नदीमा, पग्लिन्छ बालुवा नदीको आक्रोशमा, पग्लिन्छ बालुवा नदीको आक्रोशमा, थुनिन्छ नदी बालुवाको विद्रोहमा। क्रमिक श्रृङ्खलामा बालुवाले नदी अवरोध गर्ला, बालुवाले नदी अवरोध गर्ला, नदीले बालुवा बगाउला। तर आवरणमा यी अधिकारका हुरीपछि, आवरणमा यी अधिकारका हुरीहरूपछि, स्वतन्त्रताको आँधीपछि फेरि उही एकान्तमा शालीन र कोमल नदी अनि ठोस र जड बालुवा अथवा किनारको सम्बन्ध प्रेममा निरन्तर र अपरिहार्य छ। ठ्याक्कै नारी र पुरुष जस्तै, ठ्याक्कै नारी र पुरुष जस्तै। धन्यवाद।
रित्तै आएँ। आइसकेपछि मैले बाटोमा आउँदा आउँदै सम्झेँ, एक दिन बालकुमारी उच्च माविमा एउटा कार्यक्रम भएको थियो, विद्यार्थीहरूको बिदाई। बिदाई कार्यक्रममा अचानक त्यहाँ मेरो साथीलाई नारायण खनाल, डाक्टर नारायण प्रसाद खनाल होइन कि नारायण खनाललाई मात्रै बोलाइयो। उहाँलाई अचानक विद्यार्थीले के भन्यो भने अब एउटा कविता लिएर आउँदै हुनुहुन्छ हाम्रो नारायण सर भनेर बोलाउनु भयो। जानुभयो बिचरा, आजको मेरै ताल जस्तो भयो उहाँलाई पनि। भित्रबाट परिकल्पना केही थिएन। अनि त्यस पछाडि उहाँले भनेकै कविता र एउटा सडक साहित्य भनेर म यहाँबाट बिदा हुन्छु। सडक साहित्य भन्छु पहिले। मैले त उनलाई चिन्दिनँ, उनले त मलाई चिन्छिन् रे, प्रेमको मूल्य सोध्दै थिइन्, सस्तोमा पाए किन्छिन् रे। म यो एउटा सडक साहित्य मैले बाटोमा देखेको। अनि अर्को कविता, मेरो मित्रको कविता, चौरभरिको हरियो दुबो, चौरभरिको हरियो दुबो, आखिर चरेछ साउको भैँसीले। धन्यवाद।
अछाम छ अचम्मको, अछाम छ अचम्मको। सेती अञ्चलको पहाडी जिल्ला, लामा लामा उकाली र ओह्राली हिँड्नु परे पनि देउराली र भन्ज्याङबाट देखिने हिमाल र नदीले सबै थकाइ मेटिन्छ। तीन तले घरको छेडीमा गाई बाछा, तीन तले घरको छेडीमा गाई बाछा, बुइगलमा भण्डार र बिचमा बस्ती सबैतिर भेटिन्छ, सबैतिर भेटिन्छ। छोरी लक्ष्मी हुन्, जुठो भाँडो र मल बोक्न मनाइ छ। छोरी लक्ष्मी हुन्, जुठो भाँडो माझ्न र मल बोक्न मनाइ छ। लक्ष्मीको विवाहमा ठुलो धनराशि चाहिँदैन, लैनो भैँसी दिए पुग्छ, यस्तै यहाँको भनाइ छ। लक्ष्मीको विवाहमा ठुलो धनराशि चाहिँदैन, लैनो भैँसी दिए पुग्छ, यस्तै यहाँको भनाइ छ। राम रमितामा मानिसको जात्रा सबैतिर हुन्छ, राम रमितामा मानिसको जात्रा सबैतिर हुन्छ। यहाँ त क्यासेट र लाइटको पनि जात्रा छ, यहाँ त क्यासेट र लाइटको पनि जात्रा छ। प्रत्येकसँग दुवैको एक एक मात्रा हुन्छ, यहीँबाट जीवनको यात्रा सुरु हुन्छ। प्रत्येकसँग दुवैको एक एक मात्रा हुन्छ, यहीँबाट जीवनको यात्रा सुरु हुन्छ। यतातिर जुठो भाँडो छोए इज्जत जानेहरूले उता गएर त हेर, यतातिर जुठो भाँडो माझेर इज्जत जानेहरूले उता गएर त हेर, के पाउना के धपाउना, आफूले खाएको भाँडा आफै माझ्न आछामले सिकाउँछ। कथामा कथा लुकेको, कथाभित्र कथा लुकेको, एक बेते भैँसी, 9 मुठे गाई, 2 फुर्के निगालो। एक बेते भैँसी, 9 मुठे गाई, 2 फुर्के निगालो। एक बेते भैँसी भनेको एक बेत मात्रै भ्याउने भैँसी त्यहाँ पाइन्छ।
9 मुठे गाई भनेको यसरी नाप्दा 9 मुठी हाइट 9 मुठे गाई अनि 2 फुर्के निगालो। हामी यहाँ एउटै फुर्के निगालो हुन्छ, सर्लक्क गरेर नुग्या हुन्छ, तर त्यहाँ 2 फुर्के निगालो पनि पाइन्छ। 2 फुर्के निगालो। अनि धामीको धन्दा, बम्बईको अँध्यारो र रामा रोशनको उज्यालो हेर्न एकपटक अछामले बोलाउँछ, रामा रोशनको उज्यालो हेर्न एकपटक अछामले बजाउँछ। धन्यवाद। पुरानो चिज हो।
यो 4-5 वर्ष अगाडि एउटा पत्रकार बहिनीले इन्टरभ्यू लिन आएकी थिइन् अनि जिन्दगीको बारेमा कसरी सोच्नुहुन्छ भनेर उसले मलाई सोधेपछि मैले उसलाई भोलिपल्ट एउटा कविता दिएर पठाएको थिएँ। यो यसको टाइटल नै जिन्दगी राखेको छु। बाँच्नै नजानेर पो हो कि वा सासलाई जाँच्नै नजानेर हो, बाँच्नै नजानेर पो हो कि वा श्वासलाई जाँच्नै नजानेर हो। पुरानो चप्पल जस्तो आधा औँलातिरबाट र आधा कुर्कुच्चाले धकेलेको अक्करे ठाउँमा एउटा मुटुको छाप छोडेर जिन्दगी हराउँदैछ। यात्रा न हो जिन्दगी। न त मनको घुएत्रोले दिमाग घन्चकराउन नै सकियो, न गिदीले कोरेको षड्यन्त्रका राजमार्ग र जङ्गे गलचेडोले मुटु फुटाउन नै सकियो। साला जिन्दगी 50को च्यातिएको नोटलाई पानी टेपले टालेर किचकिच गरेर चलाए जस्तो भयो। विक्रम भन्छन्, कवि विक्रम सुब्बा, विक्रम भन्छन् जिन्दगीले तिमीलाई गमला साइजको स्वर्ग दिन्छ। भूपी भन्छन् समयको रानी पोखरीमा बल्छी हाल्ने र उगेको बुढो घन्टाघर जस्तो। हरिभक्त भन्छन् यो जिन्दगी खै के जिन्दगी। अनुप सोध्छन् कसको पैतालाको डोब यस धरतीमा सबैभन्दा लामो समयसम्म बाँचिरहन्छ। उफ, जिन्दगी मजाक जस्तो किन यस्तो टुक्रा टुक्रामा हुन्छ। म बाँचिरहेको कि सास मात्र फेरेको, कि बाँच्न मर्यादा पुरुषोत्तम राम वा कर्मण्येवाधिकारस्तु मा फलेषु कदाचन भन्दै कृष्णले गफ दिएको जस्तो फलको आशा नगरिकन 21औं शताब्दीमा नि फेरि कमैया बस्ने। तर मैले हेरेका जीवनहरू र जिन्दगीहरूले हेरेको म को परिभाषाभन्दा भिन्नै जिन्दगी हत्केलाबाट फुत्किएर नाडीमा पुग्न लागेको ल्यासेपाउ हुने एउटा नेवारी ड्राइड अचार हुन्छ, त्यसको लेदो चाहिँ चाट्नलाई हत्केलाबाट फुस्किएर नाडीमा पुग्न लागेको ल्यासेपाउको लेदो मुन्टो बटारेर मैयाहरूले चाटे जसरी चिप्लिन्छ कि भनेर पनि बाँचियो। सुकामोहर खोज्दै हिँडेको बच्चाले हरियो नोट पाउँदा टुवा परेको जसरी छक्क परेर नि बाँचियो। हो यो जिन्दगी गजेडीले जड्यालाई गाली गर्दै गरेको हेरेर पनि बाँचियो। भाडमे जाए दुनियाँ, केही नभए पनि घर बुनाको पेटे भोटे जस्तो मजाले अँगालेर नि बाँचियो। केही कुरा नबुझे पनि अम्बर गर्जिए जस्तै जिन्दगी जिन्दाबाद। धन्यवाद।